नमस्कार सबै दर्शकवृन्दलाई। विशेष गरेर म तपाईँको अघि अनुग्रहको आवाजको यस कार्यक्रमलाई फेरि पनि सुचारू रूपमा सञ्चालन गर्दै आएको छु। विगतको दिनहरूमा अनुग्रहको आवाजको कार्यक्रमतर्फबाट हामीले एउटा कार्यक्रमलाई दिइराखेका थियौँ भनेदेखिलाई कोभिड-19 को प्रकोपले गर्दा हामी केही दिन रेकर्डिङ गर्न असक्षम बनेका थियौँ दर्शकवृन्द। तर आज बिहान फेरि पनि तपाईँको अघि हामी यस कार्यक्रमलाई सुचारू रूपमा प्रसारण गर्नका लागि विशेष सक्षम बनेका छौँ। यसको लागि म विशेष गरेर र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। अनुग्रहको आवाजको यो श्रृङ्खलामा यहाँहरूलाई एकपल्ट पूर्ण रूपमा स्वागत गर्दै तपाईँ जस कसैले पनि हेर्दै हुनुहुन्छ यस डिभोसन कार्यक्रमलाई, यसलाई जति सक्दो सेयर गरेर अभिभावकहरूमा पुर्याइदिन होस् भनेर म निवेदन गर्न चाहन्छु। आजको यो विशेष उत्साहका कार्यक्रम तपाईँको अघि लिएर आइराखेको छु र यो अनुग्रहको आवाजले जहिले पनि एउटा लाचार भएको मानिसहरूलाई र असहायमा परेका मानिसहरूलाई र विशेष गरेर डिस्करेज भएका मानिसहरूलाई उत्साह दिने कार्यक्रम अहिलेसम्म बन्दै आएको छ। दर्शकवृन्द, तपाईँलाई एकपल्ट फेरि पनि स्वागत गर्दै म आजको यस कार्यक्रमलाई सुरु गर्न चाहन्छु। अनुग्रहको आवाजको आज बिहानका एउटा स्टोरीलाई लिएर आएको छु। धर्मशास्त्र बाइबलबाट लुका 15 अध्यायमा एउटा यस्तो स्टोरी, यस्तो घटनालाई हामी पाउँछौँ। त्यो घटना हजुरहरू कहाँ पस्कन चाहन्छु। कुनै एउटा धनी मान्छेको दुईजना छोराहरू हुन्छन्। एउटा धनी मान्छेको दुईजना छोराहरू हुन्छन् अनि सबैको आफ्ना आफ्ना विचारहरू हुन्छन्। एउटै परिवारमा जन्मेको ट्विन्स जम्ले दाजुभाइ या दिदीबहिनीहरूको पनि आफ्ना आफ्ना विचारहरू हुन्छन्। एउटै कोखबाट जन्मिएका दाजुभाइको पनि आफ्ना आफ्ना विचारहरू हुन्छन्। अनि त्यो परिवारमा दुईजना छोराहरू थिए त्यो धनी व्यक्तिको। अनि कान्छो छोरा जुन चाहिँ थियो उसले चाहिँ आफ्नो विचार, आफ्नो सोचमा उसले एउटा निर्णय गर्छ, अब मेरो बाउलाई मेरो हिस्सा माग्छु, जति पनि मेरो भागमा पर्छ त्यो सबै म लिएर जान्छु र म मेरो आफ्नो बिजनेसलाई सेटअप गर्छु, मेरो आफ्नो लाइफ स्टाइल जिउँछु भनेर उसले सोच्छ। अनि उसको बुवासँग कुरा गर्छ। उसको बुवाले कहिले पनि नाइ गर्दैन। अनि उसको बुवाले त्यो कुरा सबै आधी हिस्सा जति पनि उसको भागमा पर्छ आफ्नो छोरालाई दिएर पठाउँछ। ऊ त्यो सबै सम्पत्तिहरू बोकेर आफ्नो घरदेखि बाहिर निस्क्यो भनेर भन्छ। तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखिलाई तपाईँले पाउनुहुन्छ लुकाको किताब 15 अध्यायको 11 देखि लिएर 31 सम्म यो स्टोरीलाई तपाईँले पाउन सक्नुहुनेछ। यदि तपाईँकोमा पवित्र बाइबल छ भनेदेखिलाई तपाईँले हेरिकन पढ्न सक्नुहुनेछ। प्रिय दर्शकवृन्द, यहाँ के भएको छ भनेदेखिलाई त्यो कान्छो छोरोले सबै सम्पत्तिलाई लिएर ऊ बिजनेस सेटअप गर्नु होइन, तर उसले त्यो मजाको लागि, उसले इन्जोय गर्नुको लागि कसैले कमाइदिएको धन सम्पत्तिमा ऊ एकदमै मोज मजा गर्यो भनेर यहाँनिर लेखिएको छ पवित्र शास्त्रमा। अनि यहाँनिर ऊ यति साह्रो मजा गर्छ, उसले बेफाइदाका कुराहरूमा उसको पैसा लुटाउँछ, उसले पैसा यति साह्रो उडाउँछ, उसले नकारात्मक कुरा गर्छ, डिस्करेजका कुरा गर्छ, उसको जीवनमा नराम्रा नराम्रा कुराहरू बेसी उसले अपनाउँछ। अनि उसले पैसाहरू खर्च गर्दै जान्छ, खर्च गर्दै जान्छ, खर्च गर्दै जान्छ, खर्च गर्दै जान्छ। अनि पैसा हो, एउटा भनाइ छ, हातको मैलो जो सकिन्छ एक दिन, तुर्छ, धन सम्पत्ति एक दिन सबैले हामीलाई छोडेर जान्छ। अनि त्यो कान्छो छोराको जीवनमा पनि यस्तो परिस्थिति आयो, त्यो पैसा, त्यो धनले, त्यो सम्पत्तिले उसलाई एक दिन सबैले छोडेर गयो। धनले छोडेर गयो, सम्पत्तिले छोडेर गयो, उसलाई माया गर्ने मानिसहरूले छोडेर गए, धन सम्पत्ति सकिँदाखेरि उसका मिल्ने मिल्ने साथीहरूले पनि छोडेर गए, सबैले छोडेर गए। जब ऊ एक्लो हुन थाल्यो। प्रिय मानिसहरू कति मतलबी हुन्छन्, आफ्नो जीवनमा सबै कुरा छ भने सबैजना एड हुन्छन्, सबैजना जोडिन्छन्, तर केही पनि छैन भने कोही पनि जोडिँदैनन्। असहाय व्यक्तिको कोही पनि सहायता गर्ने हुँदैन। यसले गर्दा उसको जीवनमा पनि मैले महसुस गरेँ कि उसको सबै धन सम्पत्ति सकियो उसको जीवनबाट, तर त्यहाँनिर एउटा कुरा उसको जीवनमा उत्साह दिने मानिसहरू पनि कोही पनि थिएनन्। उसलाई सबैबाट निराश निराश निराशको कुराहरू आइराखेको महसुस गर्दछु। अनि जब त्यो कान्छो छोरो यस्तो परिस्थितिमा पुग्छ, यस्तो परिस्थितिमा पुग्छ, उसलाई बिहान बेलुकाको खाना कसरी खाउँ, मेरो भरपेट पेट कसरी भरौँ भन्ने परिस्थितिमा पुग्छ। धनवानको छोरा जसले आधा सम्पत्ति लिएर सबै कुरा उडाएर यो परिस्थितिमा ऊ पुगेको छ। मलाई लाग्छ मानिसको एउटा जिन्दगीमा, मानिसले जिउँदै गरेको जिन्दगी यो सबैले फेस गर्ने कुराहरू छन्। अनि यहाँनिर यो कान्छा छोराले त्यो सोच्छ। अब त्यहाँनिर ऊ बाइबलले भनेको छ, पवित्र शास्त्र बाइबलले भनेको छ कि यस्तो परिस्थिति आयो कि उसले काम खोज्न उस एकदमै पर्यो। अनि काम खोज्दै जाँदा एउटा यस्तो मान्छे भेट्छ, उसले काम त पाउँछ, त्यो काम चाहिँ सुँगुर चराउने काम पाउँछ। अनि बाइबलले यो मेन्सन गरेको छ कि यस्तो परिस्थिति आयो हुन सक्थ्यो भनेदेखिलाई त्यो मान्छेले सुँगुरको चारो खाएर पनि उसको पेट भर्ने परिस्थिति उसकोमा आइपुगेको थियो। यति साह्रो वर्स, यति साह्रो खतरनाक, यति साह्रो माया लाग्दो, दुःख लाग्दो सिचुएसन उसकोमा आयो। उसकोमा कोही केही पनि अप्सन छैन, कोही पनि छैन, एक्लो महसुस गरिराखेको छ। यो परिस्थितिमा उसले उसको दिमागमा, उसको सोचमा यसरी सोच्दछ। पवित्र बाइबलबाट म पढ्न चाहन्छु, दुईटा खण्डलाई पढ्न चाहन्छु। 15 अध्यायको 17 र 18 यसरी लेखेको छ, तर त्यसको होस खुलेपछि त्यसले भन्यो, मेरा बाबुका कति ज्यालादारी चाकरहरू खानेकुराको प्रशस्त भएर उब्रिने समेत होलान्, तर म चाहिँ भोकले मरिरहेछु। 18मा, म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, हे पिता, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। वाह, उसले आफ्नो दिमागमा सोच्छ, ऊ डिस्करेज भएको छ, निरुत्साहित भएको छ, भोको छ, गरिबी अवस्थामा छ, लाचार छ, सबैले हेपेको छ, अब उसकोमा उडाउने कुरा सबै उडाइसक्यो। तर उसले सबैभन्दा जिन्दगीमा महत्त्वपूर्ण कुरा सोच्न सक्षम बनेको छ, त्यो चाहिँ अब म उठेर मेरो पिता कहाँ फर्केर जान्छु, अब म उठेर मेरो पिता कहाँ फर्केर जान्छु। मलाई लाग्छ उसको जिन्दगीको सबैभन्दा बहुमूल्य वर्ड, सबैभन्दा बहुमूल्य निर्णय, सबैभन्दा इम्पोर्टेन्ट निर्णय चाहिँ यो थियो कि ऊ उठेर चाहिँ पिता कहाँ फर्केर जान्छु भनेर। प्रिय दर्शकबिन, यो स्टोरीबाट म तपाईँलाई के बताउन चाहिराखेको छु भनेदेखिलाई, जो पिता छन्, जो पिताको पिक्चर छ, त्यो नक्सा छ, त्यो चाहिँ ईश्वर हुनुहुन्छ। जस्तै परिस्थितिमा पनि उहाँले जसलाई पनि क्षमा गर्न रेडी हुनुहुन्छ। अनि उसले सोचेको मात्रै थियो कि म पिता कहाँ फर्केर जान्छु भनेर। ऊ उठेको छ, ऊ त्यहाँ उठेर फर्केर जान्छु भनेर सोचेको छ। उसको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा थियो। प्रिय, आज संसारमा हामी संसारका कुराहरूले हामी डिस्करेज भएका छौँ, निरुत्साहित बनेका छौँ। संसारका परिस्थितिका कुराहरूले, मेरो पारिवारिक कुराहरूले, मेरो जिन्दगीको जबलेस भएको कुराले यदि डिस्करेज छौँ, ड्रग्स एडिक्टको कुराले म डिस्करेज छु, कुनै प्रकारका लागु पदार्थका कुराहरूले म डिस्करेज भइराखेको छु, निरुत्साहित छु, म गिरेको छु, मेरो लाइफमा, मेरो जिन्दगीमा म लडेको छु र मेरो सामने, मेरो अगाडि कोही पनि मलाई उत्साह गर्ने मान्छेहरू देख्दिनँ। मेरो जिन्दगीमा कोही पनि मलाई उत्साह गरेर अगाडि बढ भन्ने मान्छेहरू देख्नु भइराखेको तपाईँले छैन। तपाईँ फाइनेन्सियल क्राइसिसमा हुनुहुन्छ, यी सबै समस्याहरूमा हुनुहुन्छ। तपाईँ उठ्नुहोस्। यो बिहानी तपाईँले जब यो सन्देश सुन्दै हुनुहुन्छ।